नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। म मुना दवाडी। सत्तारूढ गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम निर्माणको काम शुक्रबारसम्म सक्ने भएको छ। न्यूनतम साझा कार्यक्रम निर्माणको लागि बनाइएको कार्यदलले शुक्रबारसम्म सम्पूर्ण काम सक्ने बताएको छ। बिहिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कार्यदल संयोजक विष्णु पौडेलले साझा कार्यक्रमको ड्राफ्ट तयार भइसकेको जानकारी दिनुभयो। उहाँले सरकारमा सहभागी हुने विभिन्न राजनीतिक दलहरूको सुझावलाई समेट्दै ड्राफ्ट तयार भएको बताउनुभयो। उहाँले सो ड्राफ्टको दफावार छलफल गरी शुक्रबारसम्म सबै काम सकिने जानकारी दिनुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सरकारले ल्याउने न्यूनतम साझा कार्यक्रम आम नागरिकको विषयलाई पहिलो प्राथमिकतामा राखेर ल्याउनु पर्ने बताउनु भएको छ। बिहिबार मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै सरकारका न्यूनतम साझा कार्यक्रम आम नागरिकको विषयलाई पहिलो प्राथमिकतामा राखेर आउने बताउनु भएको हो। उहाँले अहिलेको सरकार जनमतको आधारमा बनेको भन्दै जनमतको चाहना पूरा गर्ने गरी कार्यक्रम आउने बताउनुभयो। गृहमन्त्री लामिछानेले सरकारको साझा कार्यक्रममा स्वास्थ्य क्षेत्रको सुधार, टाइम कार्ड लगाएर लाइन लाग्नुपर्ने झन्झटलाई अन्त्य गरेर सेवा प्रवाहलाई चुस्त बनाउन र युवा स्वरोजगार सहित विभिन्न नीतिगत कार्यक्रम समेटिने बताउनुभयो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकले वाम एकताको लागि कार्यदल गठन गरेको छ। बिहिबार पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको केन्द्रीय 45औं सचिवालयको बैठकले पार्टी महासचिव बेदुराम भूषालको संयोजकत्वमा 4 सदस्यीय वाम एकता सम्बन्धी कार्यदल गठन गरेको हो। बैठकले कार्यदलमा भूषाल सहित गङ्गालाल तुलाधर, प्रकाश ज्वाला र विजय पौडेल रहनु भएको पार्टी प्रवक्ता एवं पार्टी उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। सरकारले राष्ट्रिय सभाको रिक्त स्थानमा माघ 25 गते निर्वाचन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषदको बैठकले लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्ने एक राष्ट्रिय सभा सदस्य सिटका लागि माघ 25 गते निर्वाचन गर्ने निर्णय गरेको मन्त्री दामोदर भण्डारीले जानकारी दिनुभयो। लुम्बिनीबाट निर्वाचित खिमलाल भट्टराईले चुनाव लड्न राजीनामा दिएपछि राष्ट्रिय सभामा एक सिट रिक्त छ। सत्ता गठबन्धनको चौथो ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी कम्तीमा 3 मन्त्रालयसहित सरकारमा जाने निश्चित भएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा राप्रपा सरकारमा जाने निर्णय गरेको हो। यता एकीकृत समाजवादीले माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने निर्णय गरेको छ। बिहिबार बसेको एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकले प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई विश्वासको मत दिने निर्णय गरेको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले कृषि उत्पादन बढाउनको लागि सरकारले कृषियोग्य जग्गाको खण्डीकरण नियन्त्रण गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष तिमेल सिन्हाले पछिल्लो समय कृषियोग्य जमिनमा प्लटिङ गरी बस्ती बसाउने क्रम बढेको भन्दै सरकारले कृषि उत्पादन बढाउनको लागि जग्गाको खण्डीकरण गरी कृषियोग्य जमिनमा बस्ती बसाउन नियन्त्रण गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले सरकारको पहिलो काम नै कृषियोग्य जमिनको खण्डीकरण नियन्त्रण गर्ने हुनुपर्ने बताउनुभयो। क्रिकेटर सन्दीप लामिछानेले आफूलाई थुनामा पठाउने आदेश विरुद्ध दिएको पुनरावेदनमाथिको बिहिबारको सुनवाई स्थगित भएको छ। जिल्ला अदालत काठमाडौँले बलात्कारको आरोपमा पक्राउ परेका उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। उक्त आदेश बेरीतिको रहेकाले खारेजीको माग गर्दै सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन दिएका छन्। सोही पुनरावेदनमाथि बिहिबार सुनवाईका लागि न्यायाधीश द्वय राज्यलक्ष्मी बज्राचार्य र नरेश्वर भण्डारीको इजलासमा सुनवाई तोकिएको थियो। तर सन्दीपकै कानुन व्यवसायीले बिहिबारको सुनवाई स्थगित गरेका उच्च अदालत पाटनले जनाएको छ। केही दिनदेखि कैलाली, कञ्चनपुर सहितका तराईका जिल्लामा बाक्लो कुहिरो र हुस्सुसँगै चलेको शीतलहरले जनजीवन कष्टकर बनेको छ। दिनभरि लाग्ने बाक्लो हुस्सु र कुहिरोसँगै चलेको शीतलहरले जाडो बढेपछि जनजीवन कष्टकर बनेको हो। कैलाली, कञ्चनपुर सहितका जिल्लामा लगातारको हुस्सुका कारण पछिल्ला दिनमा घाम झुल्किन नपाएर दिउँसै अँध्यारो जस्तो भइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकभित्र उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न स्वदेशी उत्पादनमा वृद्धि गर्न अति आवश्यक भइसकेको बताउनु भएको छ। बिहिबार काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको 16औं अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक प्रदर्शनीको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले नेपाली श्रम, सिप र कच्चा पदार्थबाट नेपालमै उत्पादित सामग्रीहरूको निकासी प्रवर्धन गर्न सके मात्र हाल मुलुकले बेहोरिरहेको चुलिँदो व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिने बताउनुभयो। उहाँले स्वदेशी उत्पादनलाई सहज र सुलभ बनाउनका लागि नेपाल सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। नेपाल विज्ञापन सङ्घका अध्यक्ष सोम धितालले विज्ञापन बोर्डलाई स्वायत्त निकाय बनाउन माग गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित विज्ञापन बोर्डको कार्यक्षेत्र र विज्ञापन एजेन्सीको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष धितालले विज्ञापन सम्बन्धी सानातिना टिप्पणी लिएर मन्त्रालय धाउनुपर्ने व्यवस्थाको अन्त्य गर्न पनि आग्रह गर्नुभयो। त्यस्तै कार्यक्रममा विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले बजार विस्तार बिना विज्ञापन व्यवसाय चल्न नसक्ने बताउनुभयो। उहाँले विज्ञापन बोर्डले विज्ञापन व्यवसायलाई कसरी मर्यादित, स्वच्छ र पारदर्शी बनाउने भन्ने एउटा मात्रै उद्देश्य लिएको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले रिमिट्यान्स, निर्यात र पर्यटन क्षेत्रबाट विदेशी मुद्रा आर्जन गर्न सके मात्रै मुलुकको अर्थतन्त्र बलियो हुने बताउनु भएको छ। बिहिबार नेपाल निर्यात परिषदले आयोजना गरेको नेपाली निर्यातजन्य वस्तुहरूको प्रदर्शनीमा सञ्चारकर्मीहरूसँग बोल्दै अध्यक्ष गोल्छाले मुलुकको अर्थतन्त्र रिमिट्यान्स मात्रै आएर नचल्ने भन्दै रिमिट्यान्स, निर्यात र पर्यटन तीनवटै क्षेत्रबाट विदेशी मुद्रा आर्जन गर्न सके मात्रै मुलुकको अर्थतन्त्र बलियो हुने बताउनु भएको हो। उहाँले सरकारले रिमिट्यान्स भित्र्याउने, नेपाली उत्पादित वस्तु विदेशमा निर्यात गर्ने र पर्यटक धेरै भित्र्याएर विदेशी मुद्रा आर्जनका तीनवटै क्षेत्रलाई चलायमान बनाउन जरुरी रहेको बताउनुभयो। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजार दोहोरो अङ्कले वृद्धि भएको छ। नेप्से परिसूचकमा 18.09 अङ्कले वृद्धि भई 2143.93 बिन्दुमा आएर रोकिएको छ। बिहिबार 0.85% सेयर बजार बढेको हो। बुधबार नेप्से परिसूचकमा 64.87 अङ्कले उकालो लागेको थियो भने 3 अर्ब बढीको सेयर कारोबार भएको थियो। बिहिबार 259 कम्पनीको कारोबार हुँदा 1,25,81,982 किता सेयर किनबेच हुँदा 5 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ। संयुक्त राष्ट्र सङ्घका सहायक महासचिव एवं राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीका एसिया प्रशान्त क्षेत्रीय निर्देशक कान्नी विघ्नराजाले चरम आर्थिक सङ्कटबाट गुज्रिएको दक्षिण एसियाली टापु राष्ट्र श्रीलङ्कालाई आर्थिक एवं प्राविधिक सहयोग गरिने बताउनु भएको छ। राष्ट्रपति रनिल विक्रमासिंघे र उहाँको नेतृत्वको प्रतिनिधिमण्डलसँग भएको भेटमा सहायक महासचिव विघ्नराजाले आर्थिक एवं प्राविधिक सहयोगको आश्वासन दिनुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रसङ्घका अधिकारीले राष्ट्रपति विक्रमासिंघे र उहाँको सरकारले देशको आर्थिक सङ्कट समाधानका लागि गरेका प्रयासको प्रशंसा समेत गर्नुभएको थियो। राजधानीमा जारी पहिलो संस्करणको नेपाल T20 cricket league प्रतियोगितामा जनकपुर रोयल्स विजयी भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा जनकपुरले पोखरा एभेन्जर्सलाई 6 विकेटले पराजित गर्दै विजयी भएको हो। जितसँगै जनकपुर अङ्क तालिकाको दोस्रो स्थानमा रहँदै प्ले अफमा पुग्यो। 9 खेलमध्ये 6मा जित तथा 3 खेलमा हार बेहोरेको जनकपुरले 12 अङ्क जोड्दै अङ्क तालिकाको दोस्रो स्थानमा रहेर प्ले अफमा पुगेको हो। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, टिकटक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।